उद्यमबाट राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने गरी सरकारद्वारा नीतिगत व्यवस्था, उत्पादन वृद्धि र बजारीकरण प्राथमिकतामा। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आजदेखि सुधार हुने मौसम पूर्वानुमान। तराई मधेसका क्षेत्रमा भने हुस्सु र कुहिरो। दक्षिण कोरियामा 181 जना सवार विमान ल्यान्ड गर्ने क्रममा दुर्घटना, 28 जनाको मृत्यु। र नेपाल ओलम्पिक कमिटी NOC का अध्यक्ष पदमा जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि निर्वाचित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
साना तथा घरेलु उद्यमबाट राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने गरी सरकारले नीतिगत व्यवस्था गर्ने भएको छ। स्थानीय आर्थिक गतिविधि एवं रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान रहँदै आए पनि अनौपचारिक अर्थतन्त्रका रूपमा सीमित रहेको साना तथा घरेलु उद्यमलाई सरकारले राष्ट्रिय अर्थतन्त्रमै गणना गर्ने गरी नीतिगत व्यवस्था गर्न लागेको हो। साना तथा घरेलु उद्यमले न्यून र मध्यम आय भएका नागरिकको जीवनस्तर सुधारमा उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। साना तथा मझौला उद्यमबाट भइरहेको आर्थिक गतिविधिलाई राष्ट्रिय अर्थतन्त्र र प्रतिस्पर्धी बनाउन सरकारले नीतिगत व्यवस्था गर्न लागेको हो। साना तथा घरेलु उद्यम प्रवर्धन सम्बन्धी नयाँ नीति मङ्सिर 28 गते बसेको मन्त्रीपरिषद बैठकबाट पारित भइसकेको जनाइएको छ। उद्यमशीलता विकासका लागि आवश्यक वातावरण, उत्पादन वृद्धि जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। यस्तै तीन तहको सरकारबीच प्रभावकारी समन्वय मार्फत बजार प्रवर्धन तथा पछाडि पारिएका र न्यून आय भएका वर्गलाई उच्च प्राथमिकतामा राखेर नीतिगत व्यवस्था गर्न लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आज बिहानैदेखि सुधारको क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण मुलुकका अधिकांश स्थानमा हिजो मौसम बदली हुनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा वर्षा समेत भएको थियो। आजदेखि भने अधिकांश स्थानको मौसममा सुधार आएको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, देशैभरको मौसममा सुधार आएसँगै चिसो पनि केही घट्ने देखिन्छ। तराई मधेसका क्षेत्रमा भने बिहानी पख हुस्सु र कुहिरो लागेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको पछिल्लो मौसम बुलेटिन अनुसार काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। यद्यपि कर्णाली, गण्डकी, कोशी, सुदूरपश्चिम र बागमती प्रदेशका केही स्थानमा हल्का हिमपातको सम्भावना भने कायमै छ।
कास्की स्थित पोखराको फेवातालमा आजदेखि ड्रागन बोट रेस फेस्टिभल सुरु हुँदैछ। पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, ड्रागन बोट एसोसिएसन नेपालको संयुक्त आयोजनामा हुने ड्रागन बोट रेस फेस्टिभलमा नेपालका 11, चीनका 8 र सिङ्गापुरको 1 गरी 20 टोली सहभागी हुँदैछन्। दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेसमा सहभागी हुने चिनिया टोलीलाई लिएर न्यारोबडी जहाज गत बिहिबार नेपाल आएको थियो। यसअघि 2080 को असारमा पहिलो फेस्टिभल भएको थियो। फेस्टिभल भोलिसम्म चल्ने आयोजकले जनाएको छ। यस्तै ताल वरिपरि लेक साइडमा भने हिजोदेखि नै 26औं संस्करणको सडक महोत्सव चलिरहेको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले लेक साइडमा आयोजना गरेको सडक महोत्सवले पोखरा जल, जमिन र आकाशसम्म महोत्सव बनेको छ। अङ्ग्रेजी नयाँ वर्षको गन्तव्यस्थलका रूपमा पोखरालाई प्रवर्धन गर्ने उद्देश्यले लेक साइडको 3 किलोमिटर क्षेत्रमा महोत्सव चलिरहेको हो। रेवान पोखराले सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नाराका साथ हरेक वर्ष महोत्सव आयोजना गर्दै आएको छ। महोत्सवको मुख्य आकर्षकका रूपमा विभिन्न जात जातिका लोपान्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँक्री प्रदर्शन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट लगायत रहेका छन्।
माओवादी केन्द्र निकट अणेरा सोभियो अखिल क्रान्तिकारीमा नेतृत्व चयनमा उमेर हद लगाउने वा नलगाउने विषयमा मतदान भएको छ। नेतृत्वमा 32 वर्ष उमेर हद तोक्ने कि नतोक्ने भन्ने विषयमा निर्वाचनबाट छिनोफानो गर्न हिजो भौगोलिक र गैर भौगोलिक गरी 86वटा जिल्ला मतदान केन्द्रमा मतदान भएको हो। निर्वाचनको परिणाम भने आइ नसकेको अखिल क्रान्तिकारीले जनाएको छ। मतदान केन्द्रहरूबाट निर्वाचन सम्बन्धी कागजातहरू प्राप्त भइ नसकेकाले मतगणना सुरु हुन केही समय लाग्ने बताइएको छ। निर्वाचनमा निवर्तमान सचिव उपदेश यादवका अनुसार केही कागजपत्रहरू प्राप्त भएपछि मतगणनाले पूर्णता पाउने र परिणाम सार्वजनिक हुनेछ। उमेर हदको टुङ्गो लागिसकेपछि यही 17 गते नेतृत्व चयनका लागि भूगोल र गैर भूगोल गरी 9 प्रदेश स्तरमा मतदान हुने भएको थियो। 33 पदाधिकारी सहित 243 सदस्यीय केन्द्रीय कमिटी चयन हुने जनाइएको छ। उमेर विवादका कारण असोज 10 देखि 14 गतेसम्म काठमाडौँमा भएको 23औं राष्ट्रिय सम्मेलन नयाँ नेतृत्व चयन प्रक्रियामा नपुगी स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा 181 जना यात्रु सवार विमान दुर्घटनामा परेको छ। थाइल्यान्डको ब्याङ्ककबाट आएको सो विमान दक्षिण कोरियाको मुयान अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने क्रममा धावन मार्गमा चिप्लिएर दुर्घटना भएको हो। सो दुर्घटनामा परी अहिलेसम्म 28 जनाको मृत्यु भएको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। जेजु विमानमा 175 जना यात्री र चालक दलका 6 सदस्य थिए। दुर्घटनास्थलबाट 2 जनाको जीवितै उद्धार गरिएको छ। थप उद्धार कार्य जारी रहेको जनाइएको छ। दक्षिण कोरियाली आपतकालीन सेवा केन्द्रका अधिकारीहरूले विमानको पछाडिको भागबाट उद्धार कार्य जारी राखेका छन्। सो विमानमा 173 जना दक्षिण कोरियाली र 2 जना थाइल्यान्डका नागरिक रहेको बीबीसीले जनाएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो हवाई क्षेत्रमा भएको विमान दुर्घटनाप्रति छिमेकी अजरबैजानका समकक्षीसँग क्षमा याचना गर्नुभएको छ। तर सो विमान दुर्घटनामा रुसी संलग्नताको जिम्मेवारी पनि राष्ट्रपति पुटिनले लिनुभएको छैन। अजरबैजानको राजधानी बाकुबाट चेचन्याको ग्रोन्जीतर्फ गइरहेको अजरबैजान विमान बुधबार काजाकिस्तानको अक्ताउ क्षेत्र नजिकै दुर्घटना हुँदा विमानमा सवार 67 मध्ये 38को मृत्यु भएको थियो। विमानमा अधिकांश यात्रु अजरबैजानका थिए भने अरू रुस, काजाकिस्तान र किर्गिस्तानका थिए। यसअघि पुटिनले रुसले युक्रेनी ड्रोन आक्रमणबाट जोगाउन आफ्नो वायु रक्षा प्रयोग गर्ने क्रममा अजरबैजानको एक यात्रु विमान दुर्घटना भएको बताउनु भएको थियो। त्यसपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले गलत सूचना फैल्याउन बन्द गर्नुपर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्षमा जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। हिजो अनलाइन भोटिङमा खसेको 20 मध्ये 100% मत प्राप्त गरी उहाँ लगातार तेस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। एनओसीको कार्य समितिका 19 सदस्यमध्ये अध्यक्षपदका लागि मात्र निर्वाचन भएको हो। एनओसीका अनुसार अनलाइन भोटिङमा Olympic Council of Asia OCA पनि जोडिएको थियो। निर्वाचनमा उम्मेदवारी दर्ता पनि अनलाइनबाट भएको हो। यसपल्टको मतदानमा अध्यक्षपदका उम्मेद्वार तथा निवर्तमान महासचिव निलेन्द्र राज श्रेष्ठसहित केही मतदाताले मतदानमा भाग लिएनन्। एनओसीमा 27 सङ्घका प्रतिनिधिको मताधिकार रहेको छ। निर्वाचनका क्रममा एनओसीले सर्वोच्च अदालतको आदेशको अवज्ञा गरेको छ। यसअघि अदालतले निर्वाचन नगर्न आदेश दिएको थियो। यसैबीच एनओसीका नवनिर्वाचित अध्यक्ष श्रेष्ठले नेपाल ओलम्पिक कमिटिको निर्वाचन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको वडापत्र, ओलम्पिक विधान र कानुन अनुसार नै भएको दावी गर्नुभएको छ। ओलम्पिक कमिटिको साधारण सभा रोक्नका लागि अदालतबाट कुनै आदेश प्राप्त नभएको पनि उहाँको भनाइ छ। सरकारले भौतिक रूपमा साधारण सभा गर्नबाट प्रहरी लगाएर अवरोध गरेपछि अनलाइन मार्फत निर्वाचन सम्पन्न भएको श्रेष्ठको भनाइ छ।
एटलान्टा बीसीले इटालियन सिरी ए फुटबलमा लाजियोलाई बराबरीमा रोकेको छ। एटलान्टाका मार्को ब्रेसियानिनीले अन्तिम समयमा गोल गर्दै लाजियोलाई 1-1 गोलको बराबरीमा रोकेका हुन्। बराबरीपछि पनि एटलान्टा इटालियन सिरी एको शीर्ष स्थानमा कायमै छ। यो बराबरीसँगै एटलान्टाको लगातार 11 खेलको विजयी यात्रा भने समाप्त भएको छ। स्टेडियो ओलम्पिकोमा घरेलु टोली लाजियोले पहिलो हाफमा वर्चस्व कायम गरे पनि त्यसलाई अन्त्यसम्म जोगाउन सकेन। 27औं मिनेटमा फिसायो डेले बुसिरुलेले घरेलु टोलीलाई अग्रता दिलाए, तर 88औं मिनेटमा ब्रेसियानिनीले गोल गरेपछि एटलान्टा हारबाट जोगिएको हो। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा 1-1 अङ्क बाँड्न बाध्य भए। एटलान्टा 18 खेलबाट 13 अङ्कसहित 41 अङ्क, 13 जितसहित 41 अङ्क जोडेर लिगको शीर्ष स्थानमा छ। एक खेल कम खेलेको इन्टर मिलान 40 अङ्कसहित दोस्रो स्थानमा छ। लाजियो भने 18 खेलमा 35 अङ्कसहित चौथो स्थानमा छ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी खिलनाथ र म अनिल विदा माग्छौँ। नमस्ते।